मणिपुर गोर्खा मोटर्स वर्कर्स वेलफेयर युनियन द्वारा आयोजित तिश्रो चालक दिवस अवलोकन हिजो भव्य रूपमा सम्पन्न भयो। संगठनका अध्यक्ष श्री अनिल खवासका सभापतित्वमा काङ्ला टोङ्बी ग्राम्य पञ्चायतका प्रधान श्रीमती मीना बिष्ट मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने भारतीय गोर्खा परिसंघ मणिपुर शाखाका अध्यक्ष श्री लक्ष्मण बिष्ट विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। साथै मणिपुर प्रान्तका विभिन्न गोर्खाली सङ्घ संस्थाका प्रतिनिधि व्यक्तित्वहरूको पनि विशेष अतिथिको रूपमा उपस्थित रहेको थियो। संगठनको मूल मन्त्र "United we drive, United we thrive" भन्ने नारासहित आजको कार्यक्रम सुचारू रूपमा सम्पन्न भयो। Bureau report, Time 60 Assam.
Shrimati Meena बिष्टज्यू, फङ्सनल प्रेसिडेन्ट श्री अनिल खवासज्यू, साथै सम्पूर्ण हाम्रा गेस्टहरूद्वारा इनोग्रेसन हुँदैछ। हजुरहरू उहाँहरूलाई मञ्चमा दिनु पर्थ्यो, हजुर कहाँ जानुभयो अहिले?
केटाहरू।
ड्राइभ युनाइटेड we thrive भनेको चाहिँ अब हजुरहरू सबैजनाले बुझ्नुभयो होला। हामी एक भएर काम गर्नुपर्छ, एकताले, युनिटीले, र थ्राइभ भनेको चाहिँ हामी डेभलपमेन्ट र अघि बढ्नुपर्छ भनेको। र त्यो भनेको चिजलाई चाहिँ तपाईँहरू सबैजनाले यसको मोटोलाई चाहिँ याद गर्नुहोस्, किनभने युनाइटेड युनिटी छ भने मात्रै सबै थोक हुन्छ। अघि पूर्व वक्ताहरूले भनिदिइहाल्नुभयो, अहिले मणिपुरमा गोर्खाको स्थिति कस्तो छ, अहिले हामीलाई कति साह्रो छ भन्ने चिजहरू भनिदिइसक्नुभयो। र हाम्रो एकता चाहिँ हुनुपर्छ। अब ड्राइभरमा पनि अब ट्याङ्की गाडी, बोडी गाडी अलग अलग, अब मालिक, ह्यान्डिम्यान, कन्ट्र्याक्टर के के छ होला, त्यसमा युनिटी हुनुपर्छ। र जो यो अहिले संस्था बनाइएको छ, अर्गनाइजेसन बनिएको छ, यो एकदम गर्विलो होस् र होल मणिपुरमा एउटै भएर काम गर्नु भन्ने यसको मोटोलाई चाहिँ हजुरहरू सबैजनाले पालन गरेको हुनुपर्छ। र अब मेरो भन्ने त्यत्रो धेरै केही छैन। लङ लिभ एमजिएमडब्लुडब्लुयु भन्दै मेरो वक्तव्य यति नै समाप्त गर्न जाँदैछु। र आज अर्गनाइजिङ कमिटीलाई मेरो तर्फबाट अब यो गाडी पनि किन्नुभएको छ, इनोग्रेसन पनि छ, अब धेरै सघाउन त मन छ, तर पनि अब त्यस्तै छ हालत पनि। र रु 20,000 रुपियाँ म मेरो तर्फबाट सहयोग गर्दै मेरो वक्तव्य यति नै समाप्त गर्छु। धन्यवाद।